नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा थप 357 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा केही दिनदेखि देखिएको विवाद सहमतिमा टुङ्गियो। गैरातीदेखि अवरुद्ध राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड सुचारू र दाङमा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दो। एक वर्षमा 1038 मुद्दा दर्ता। दाङमा आर्थिक वर्षमा 3 अर्ब 26 करोड 2 लाख विकास बजेट फ्रिज। विकासका काम समयमै सुरु नगर्ने प्रवृत्तिले वर्षेनी विकास बजेट फ्रिज हुने समस्या।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा थप 357 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3328 जनाको परीक्षणमा 357 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 1828 जनाको PCR परीक्षण गर्दा 268 जना र 1500 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1982 पुगेको छ। पछिल्लो 24 घण्टामा 62 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 1865 जना होम आइसोलेसनमा रहेका छन् भने 117 जना संस्थागत आइसोलेसन र 19 जना आइसियुमा छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,23,150 पुगेको छ। कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। कोरोना भाइरसको संक्रमण फेरि बढेसँगै मन्त्रालयले खोप लगाउन छुटेको भए खोप लगाउन आग्रह गरेको हो। सरकारले प्राथमिकतामा राख्दा राख्दै पनि केही व्यक्ति खोप लगाउनबाट छुटेको पाइएकाले उनीहरूलाई खोप लगाउन आग्रह गरिएको हो। खोपले संक्रमण भए पनि जटिल अवस्था निम्तन नदिने भएकाले खोपको महत्व बुझ्न स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आग्रह गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण रोक्नका लागि जनस्वास्थ्यका मापदण्ड पालना नै एकमात्र उपाय भएको डाक्टर अधिकारीले बताउनु भएको छ। खोप लगाइसकेका र खोप लगाउन बाँकी रहेकाहरूले स्वास्थ्यको मापदण्ड पालना गरे संक्रमण फैलिन नपाउने उहाँको भनाइ छ। घरबाट बाहिर निस्कँदा मास्क अनिवार्य लगाउन, भौतिक दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले मिची मिची हात धुन वा स्यानिटाइजर लगाएर संक्रमणबाट बच्न सकिन्छ। कोरोनाका कारण पछिल्लो 2.5 महिनामा हिजो र अस्ति एक एक जनाको ज्यान गएको छ। ज्यान गुमाएका दुवैजनाले खोप नलगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सवारी दुर्घटनाबाट हुने क्षति कम गर्न सकिएको छैन। दाङमा 3 वर्षको अवधिमा सवारी दुर्घटनामा परेर 252 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2077-78 देखि बितेको आर्थिक वर्ष 2078-79 सम्म 589 सवारी दुर्घटनामा 252 जनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराहीका अनुसार बितेको आर्थिक वर्षमा मात्रै 212 सवारी दुर्घटनामा 77 जनाको मृत्यु भएको छ। यस्तै आर्थिक वर्ष 2076-77 मा 184 सवारी दुर्घटनामा 104 र आर्थिक वर्ष 2077-78 मा 193 सवारी दुर्घटनामा 71 जनाको मृत्यु भएको थियो। चालकको लापरवाही, तीव्र गति, मादक पदार्थ सेवन, ओभरटेक, ओभरलोड, मोबाइल फोनको प्रयोग, सवारी नियम उल्लङ्घन, सडकको अवस्थामा घुम्ती मोड, उकालो ओह्रालो, सडक निर्माण कार्य, खाल्डाखुल्डी, जीर्ण सडक लगायतका कारणले दुर्घटना हुने गरेको छ। दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम र नियम विपरीत सवारी चलाउनेलाई कारवाही गरिए पनि दुर्घटना न्यूनीकरणमा चुनौती देखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख झविन्द्र परियारले बताउनु भएको छ।
गत वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचनमा भाग लिएका मध्ये रोल्पाका अधिकांश उम्मेद्वारले तोकिएको समयभित्र खर्च विवरण पेश गरेका छैनन्। मत परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचनमा भएको खर्चको समग्र विवरण बुझाउनु पर्ने प्रावधान रहे पनि रोल्पाका अधिकांश जनप्रतिनिधिले उक्त प्रावधान लत्याएका छन्। जिल्लाको 10 स्थानीय तहमा उम्मेद्वार बनेका 1233 मध्ये 574 जनाले मात्रै निर्वाचन खर्च विवरण बुझाएको जिल्ला निर्वाचन कार्यालय रोल्पाले जनाएको छ। जिल्लाको एकमात्र नगरपालिका रोल्पा नगरपालिकाको नगर प्रमुखमा 5 र उपप्रमुखमा 4 जनाको उम्मेदवारी परेकोमा दुवै पदका 4-4 जनाले खर्च विवरण पेश गरेका छन्। नगर उपप्रमुखमा सबै उम्मेद्वारले खर्च विवरण पेश गरे पनि नगर प्रमुखमा भने एकजनाले खर्च विवरण पेश गरेका छैनन्। यसैगरी 9 गाउँपालिका अध्यक्षका लागि 36 जनाको उम्मेदवारी परेकोमा 13 जनाले मात्रै खर्च विवरण पेश गरेका छन्। उपाध्यक्षको प्रतिस्पर्धामा 33 जना रहेकोमा खर्च विवरण बुझाउनेको संख्या 9 मात्रै रहेको जिल्ला निर्वाचन कार्यालय रोल्पाले जानकारी दिएको छ। अध्यक्षका 23 र उपाध्यक्षका 24 उम्मेद्वारले खर्च विवरण पेश गरेका छैनन्। 72 वडा अध्यक्षका लागि प्रतिस्पर्धा गरेका 247 उम्मेद्वार मध्ये 77 जनाले मात्रै खर्च विवरण पेश गरेका छन्। वडा अध्यक्षमा प्रतिस्पर्धा गरेर खर्च विवरण पेश नगर्नेको उम्मेद्वारको संख्या 177 रहेको छ। 144 वडा सदस्य पदमा प्रतिस्पर्धा गरेका 441 मध्ये 125 जनाले मात्रै खर्च विवरण पेश गरेका छन्। वडा सदस्यमा प्रतिस्पर्धा गरेका 316 जनाले खर्च विवरण पेश गरेका छैनन्। 72 महिला सदस्य पदमा प्रतिस्पर्धा गरेका 212 मध्ये 63 जना र 72 दलित महिला वडा सदस्यमा प्रतिस्पर्धा गर्ने 187 मध्ये 55 जनाले खर्च विवरण पेश गरेका छन्। महिला सदस्यमा 149 र दलित महिला वडा सदस्यका उम्मेद्वार मध्ये 132 जनाले खर्च विवरण पेश गरेका छैनन्। रोल्पामा विभिन्न 3 स्थानीय तहमा 3 जना दलित महिला सदस्य निर्विरोध भएका थिए। जिल्लाका सबै स्थानीय तहबाट मनोनित 69 कार्यपालिका सदस्य मध्ये 7 जनाले मात्रै खर्च विवरण पेश गरेका छन्। तोकिएको समयभित्र निर्वाचन खर्च विवरण नबुझाए निर्वाचन आयोगले कानून अनुसार कारवाही गर्ने व्यवस्था गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रमा कार्यरत करारका कर्मचारीलाई नहटाउन आग्रह गरेको छ। मन्त्रालयले स्थानीय तहमा नियुक्त भएका करारको रोजगार संयोजक तथा प्राविधिक सहायक कर्मचारीलाई कानूनी प्रक्रिया अनुसार बाहेक सेवाबाट नहटाउन आग्रह गरेको हो। सोमबार एक सूचना जारी गर्दै कार्यक्रमको सुरुवातदेखि नै भर्ना गरिएका जनशक्तिलाई तलब भत्ता र अन्य सेवा सुविधा प्रदान गरी संघीय सरकारले लगानी गरी मानव पुँजी निर्माण गरेको र यो कार्यक्रम केन्द्रीय सशर्त अनुदान अन्तर्गत सञ्चालित कार्यक्रम रहेकाले एकमुष्ट रूपमा कर्मचारीलाई सेवाबाट हटाउँदा प्रधानमन्त्री रोजगार कार्यक्रम र युवा रूप कार्यक्रमको सोच, लक्ष्य र उद्देश्यमा दखल पर्न गएको जनाइएको छ। केही स्थानीय तहबाट रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2076 र स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078मा व्यवस्था भए बमोजिम कार्य सम्पादन मूल्याङ्कनका आधारमा करार नवीकरण गर्नुपर्नेमा केही स्थानीय तहले कार्यपालिकाको निर्णयका आधारमा करार भङ्ग गरेको जानकारी प्राप्त हुन आएकाले यस कार्यक्रमको पुनः गम्भीर ध्यानाकर्षण भएको सूचनामा उल्लेख गरिएको छ। दाङ जिल्ला अदालतमा बितेको आर्थिक वर्षमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। अदालतले पत्रकार सम्मेलनमा हालै सकिएको आर्थिक वर्षमा जिल्ला अदालतमा परेका मुद्दाहरूमध्ये सम्बन्ध विच्छेदका मुद्दाहरू बढिरहेको जनाएको छ। अदालतका श्रेष्ठदार हिरण्य प्रसाद भण्डारीका अनुसार अदालतमा एक वर्षमा 1038वटा मुद्दा सम्बन्ध विच्छेदको परेका छन्। गत वर्षको जिम्मेवारी सरी आएका 341 गरी 1379 सम्बन्ध विच्छेदका मुद्दाहरू रहेकोमा 1031वटा मुद्दा फर्च्यौट भएका छन्। 348वटा मुद्दा बाँकी रहेका छन्। सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्दै गएको जिल्ला अदालतका न्यायाधीश रितेन्द्र थापाले बताउनु भएको छ। वैदेशिक रोजगारी, गरिबी तथा अशिक्षा जस्ता कारणले सम्बन्ध विच्छेदका मुद्दा बढी दर्ता भएको उहाँले बताउनु भएको छ। सम्बन्ध विच्छेदका मुद्दा बढ्नु राम्रो नभएको न्यायाधीश थापाको भनाइ छ। आफूहरूले सम्बन्ध विच्छेद भन्दा पनि मिलापत्रलाई प्राथमिकता दिने गरेको उहाँले बताउनु भएको छ। अदालतमा बहुविवाह सम्बन्धी असार मसान्तसम्ममा 43वटा मुद्दा दर्ता भएका थिए। अघिल्लो वर्षका 31वटा जिम्मेवारी सरेर आएका गरी 74 मुद्दाहरू रहेकोमा 41वटा फैसला भइसकेका छन् भने 33वटा बाँकी छन्। बालविवाह सम्बन्धी अघिल्लो वर्षको जिम्मेवारी गरी आएका 5वटा मुद्दा फर्च्यौट भएका छन्। मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी अघिल्लो वर्षको जिम्मेवारी सरी आएका 2वटा र भर्खरै सकिएको वर्षमा 4वटा गरी 6वटा मुद्दाहरू रहेकोमा 3वटा फर्च्यौट भइसकेका छन् भने 3वटा बाँकी रहेका छन्। त्यस्तै जबरजस्ती करणी जिम्मेवारी सरी आएको 85वटा र भर्खरै सकिएको आर्थिक वर्षमा 129वटा मुद्दा गरी 214वटा मुद्दा परेकोमा 142वटा फर्च्यौट भएका छन् भने 72वटा बाँकी रहेका छन्। ज्यान सम्बन्धी जिम्मेवारी सरी आएका 80वटा र भर्खरै सकिएको आर्थिक वर्षमा 104वटा गरी 184वटा मुद्दाहरूमध्ये 93वटा फर्च्यौट भएका छन् भने 91वटा बाँकी रहेका छन्। त्यस्तै लागु औषध सम्बन्धी जिम्मेवारी सरी आएका 35वटा भर्खरै सकिएको आर्थिक वर्षमा 69वटा गरी 104 मुद्दाहरूमध्ये 57वटा फर्च्यौट भएका छन् भने 47वटा बाँकी रहेका छन्। सवारी ज्यान अङ्गभङ्ग सम्बन्धी जिम्मेवारी सरी आएको 27वटा नयाँ 76वटा गरी 97वटा मुद्दाहरूमध्ये 64वटा फर्च्यौट भएका छन् भने 33वटा बाँकी रहेका छन्। त्यस्तै अंश सम्बन्धी जिम्मेवारी सरी आएका 223वटा नयाँ 258वटा गरी 481वटा मुद्दाहरूमध्ये 262वटा फर्च्यौट भएका छन् भने 219वटा बाँकी रहेका छन्। त्यस्तै जग्गा सम्बन्धी विवादका जिम्मेवारी सरी आएका 48वटा नयाँ 51वटा गरी 99वटा मुद्दाहरूमध्ये 31वटा फर्च्यौट भएका छन् भने 68वटा बाँकी रहेका छन्। चोरी डाँका सम्बन्धी जिम्मेवारी सरी आएका 35वटा नयाँ 100वटा गरी 135वटा मुद्दाहरूमध्ये 69वटा फर्च्यौट भएका छन् भने 66वटा बाँकी रहेका छन्। त्यस्तै लेनदेन सम्बन्धी 111वटा जिम्मेवारी सरी आएका 208वटा नयाँ गरी 319वटा मुद्दा रहेकोमा 204वटा फर्च्यौट भएका छन् भने 115वटा बाँकी रहेका छन्। अदालतमा 3 महिनाभित्र 944वटा मुद्दाहरू बाँकी रहेका छन्। 6 महिनादेखि 1 वर्षभित्रका 607वटा, 1 वर्षदेखि 18 महिनासम्मका 158, 2 वर्ष नाघेका 27वटा गरी जम्मा 1945वटा मुद्दाहरू बाहिर रहेको श्रेष्ठदार भण्डारीले बताउनुभयो। त्यस्तै अदालतले एक वर्षमा 2854वटा मुद्दाहरू फर्च्यौट गरेको छ। अदालतमा 4779 मुद्दाहरू रहेकोमा 2854वटा फर्च्यौट गरिएको छ भने 1945वटा बाँकी रहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा केही दिनदेखि देखिएको विवाद सहमतिमा टुङ्गिएको छ। सोमबार साँझ दुवै पक्षबीच सहमति जुटेको हो। सहमति अनुसार एमाले जनप्रतिनिधिले उठाएका विषयगत समिति गठनलाई पनि बजेटसँगै कार्यसूचीमा राखिनेछ। सहमतिपछि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लागेको ताला पनि खुलाइएको छ। मंगलबार बस्ने नगरसभा बैठकमा एमाले जनप्रतिनिधिले उठाएका विषय पनि कार्यसूचीमा राखेर छलफल गर्ने र बजेट पनि पारित गर्ने सहमति भएको हो। तिलोत्तमा नगरपालिकामा कंग्रेस र एमाले बीच विवादले बजेट पारित हुन सकेको छैन। विवाद बढ्दै जाँदा प्रहरीले समेत हस्तक्षेप गर्नुका साथै इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ठगबहादुर केसीले तिलोत्तमा 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई स्विमिङ पुलमा धकेलिदिएपछि विवाद झनै उत्कर्षमा पुगेको थियो। स्विमिङ पुलमा धकेलिएको भिडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको थियो। आइतबार नगर प्रमुख रामकृष्ण खाँडले गणकपूरक संख्या नपुगेको भन्दै नगरसभा बैठक स्थगन गर्नुभएको थियो। एमालेका जनप्रतिनिधिले आफूहरू उपस्थित भए पनि हाजिर गर्न नदिएर बैठक स्थगन गरिएको भन्दै विरोध प्रदर्शन गरेका थिए। उनीहरूले प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले आफूहरूलाई हाजिर गर्न नदिएको आरोप लगाउँदै हलभित्र थुन्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको बताएका थिए। आइतबार एमालेका जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका थिए। सोमबार वडाध्यक्षलाई स्विमिङ पुलमा धकेल्ने बुटवलका डीएसपी ठगबहादुर केसीलाई कारवाहीको माग गर्दै प्रदर्शन गर्दै प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाइएको थियो। 31 असारमा बसेको नगरसभा पनि गणकपूरक संख्या नपुगेको भन्दै नगर प्रमुख खाँडले स्थगन गर्नुभएको थियो। कांग्रेसले न्यायिक समितिका 3 सदस्य मध्ये एक सदस्य आफूले पाउनुपर्ने बताएको थियो। एमाले नगरसभाबाट निर्णय गराएर तीनै सदस्य आफूले राख्न चाहेको थियो। तिलोत्तमामा मेयर कांग्रेसले जिते पनि नगरसभामा एमालेको बहुमत छ। न्यायिक समितिको एक सदस्यको विवाद नमिल्दा बजेट पारित हुन नसकी झडपसम्मको अवस्था आएको थियो। सहमतिपछि कांग्रेसले न्यायिक समितिको एक सदस्य पाउने भएको छ। गैरातीदेखि अवरुद्ध राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड सुचारू भएको छ। राप्ती राजमार्गको दाङ सल्यान सडक खण्डको चोरखोला नजिक पहिरो जाँदा अवरुद्ध भएको सडक सोमबार दिउँसो 1 बजेदेखि सुचारू भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। गैराती 12:30 बजे खसेको पहिरो सडक विभाग र निर्माण कम्पनीको जेसीबीले पन्छाएपछि सडक सुचारू भएको डीएसपी खड्काले बताउनु भएको छ। सडक अवरुद्ध हुँदा बीच बाटोमै अलपत्र परेका सवारी साधन तथा यात्रुहरू पहिरो पन्छाएपछि गन्तव्यतर्फ लागेको प्रहरीले बताएको छ। दाङमा आर्थिक वर्ष 2078-79मा 3 अर्ब 26 करोड 2 लाख विकास बजेट फ्रिज भएको छ। संघीय र प्रदेश सरकारबाट आएको पुँजीगत बजेट मध्ये 35.73% खर्च हुन नसकेर फिर्ता भएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ। संघीय सरकारबाट 1 अर्ब 86 करोड 11 लाख 76 हजार र प्रदेश सरकारबाट आएको 1 अर्ब 39 करोड 90 लाख 81 हजार बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका सूचना अधिकारी उदयराज भण्डारीले जानकारी दिनुभएको छ। दाङमा आर्थिक वर्ष 2078-79मा संघीय सरकारबाट पुँजीगत बजेट 5 अर्ब 37 करोड 65 लाख 31 हजार 509 रुपैयाँ बजेट प्राप्त भएको थियो, जसमध्ये 3 अर्ब 51 करोड 53 लाख 60 हजार 930 रुपैयाँ खर्च भएको छ, जुन 65.38% हो। त्यस्तै चालुतर्फ संघीय सरकारबाट जिल्लामा 9 अर्ब 74 करोड 85 लाख 75 हजार 71 रुपैयाँ आएकोमा 9 अर्ब 54 करोड 48 लाख 91 हजार 550 रुपैयाँ खर्च भएको छ, जुन 97.91% हो। त्यस्तै प्रदेश सरकारबाट प्राप्त पुँजीगततर्फ 3 अर्ब 74 करोड 85 लाख 99 हजार बजेट आएकोमा 2 अर्ब 34 करोड 95 लाख 17 हजार 854 रुपैयाँ खर्च भएको छ, जुन 62.68% हो। चालुतर्फ 1 अर्ब 94 करोड 88 लाख 53 हजार बजेट आएकोमा 1 अर्ब 52 करोड 33 लाख 29 हजार 750 खर्च भएको छ, जुन 78.16% रहेको सूचना अधिकारी भण्डारीले बताउनु भएको छ। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2077-78 भन्दा 2078-79मा 1 अर्ब 30 करोड 29 लाख 3 हजार बढी रकम फ्रिज भएको छ। आर्थिक वर्ष 2077-78मा 1 अर्ब 95 करोड 73 लाख 47 हजार 753 रुपैयाँ फ्रिज भएको थियो। कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी उदयराज भण्डारीले पुँजीगत बजेट खर्च नहुँदा विकास निर्माणका काममा प्रभाव पर्ने बताउनुभयो। विकासका काम समयमै सुरु नगर्ने प्रवृत्तिले वर्षेनी विकास बजेट फ्रिज हुने गरेको उहाँको भनाइरहेको छ। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले समृद्ध तुलसीपुरका लागि निर्मित राष्ट्र सेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल निर्मित राष्ट्र सेवक समाज संघले आयोजना गरेको कार्यक्रममा बोल्दै नगर प्रमुख खड्काले शिक्षक, प्रहरी, प्रशासनिक, प्राविधिक क्षेत्रमा क्रियाशील जनशक्तिसँग लामो अनुभव र ज्ञानको खानी भएकाले ती ज्ञान, सिप, अनुभवलाई स्थानीय सरकार सञ्चालनका क्रममा उपयोगमा ल्याइने बताउनुभयो। कार्यक्रमका अतिथि खड्काले पालिकाभित्र रहेको फजुल खर्च नियन्त्रण गरिने बताउनु भएको छ। उहाँले विकास निर्माणका क्रममा कमर्सल खालको सामग्रीको प्रयोगले लामो समयसम्म नटिक्ने भत्कने समस्या आएकाले त्यस्ता क्रियाकलाप अन्त्य गरिने बताउनु भएको छ। कार्यक्रममा विशिष्ट अतिथि उपप्रमुख स्यानी चौधरीले विद्यार्थी ड्रप आउट समस्यालाई रोकिने बताउनुभयो। उहाँले सरकारी अस्पताल र विद्यालयलाई सुधार पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले विपन्न समुदायका नागरिकलाई निशुल्क रूपमा औषधि उपचारको व्यवस्था गरिने बताउनु भएको छ। समाजका अध्यक्ष नेमकान्त ढकालको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सञ्चालन सचिव जनक कुमार वलीले गर्नुभएको थियो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा थप 357 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा केही दिनदेखि देखिएको विवाद सहमतिमा टुङ्गियो। गैरातीदेखि अवरुद्ध राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड सुचारू र दाङमा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दो। एक वर्षमा 1038 मुद्दा दर्ता। दाङमा आर्थिक वर्षमा 3 अर्ब 26 करोड 2 लाख विकास बजेट फ्रिज। विकासका काम समयमै सुरु नगर्ने प्रवृत्तिले वर्षेनी विकास बजेट फ्रिज हुने समस्या।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।